नमस्ते, फेरि पनि तपाईँहरूलाई welcome छ मेरो भिडियोमा। अन्त आज चाहिँ म के गर्दैछु भने तपाईँहरूले देखिहाल्नुभयो, पैसा निकाल्दैछु। त्यो पैसा चाहिँ कहाँबाट आएको, फेसबुकबाट आएको हो कि होइन जान्नुको लागि चाहिँ प्लिज यो भिडियो लास्टसम्म हेरिदिनु होला। अन्त म चाहिँ घरबाट निक्लिँदा जहिले पनि लेट हुन्छ नि त, यस्तो कुदेर जानुपर्छ। त्यसै पनि तर दिदी चाहिँ अलरेडी उताबाट आइसक्नु भएको थियो बसमा। अन्त म चाहिँ यहाँ थिएँ, तर यस्तो लेट भइरहेको थियो। ठिक्कै म तल पुग्दा बस ठिक्कै आइपुग्यो। अन्त कस्तो अनुहार पनि रातो रातो भइरहेको थियो। सो let's explore Gelephu है। तपाईँले सुन्नुभएको दादगाडी मार्केट गएको म चाहिँ। अन्त यस्तो थियो आजको वेदर चाहिँ, घाम पनि लागिरहेको थियो, अलिअलि शीतल पनि थियो, तर यस्तो गरम थियो, ह्युमिडिटी हाई थियो नि त। त्यस्तो गरममा हामी एक्सप्लोर गर्ने हिँड्ने भनेर हिँडेरै गयौँ। यो चाहिँ नयाँ टर्मिनल हो, अब नयाँ नयाँ गेट हो। अस्ति आगो लागेको थियो, फेरि रिपेयर गर्दैछ नि त। अन्त इन्डिया पस्नुको लागि चाहिँ हामीले रेजिस्टर गर्नुपर्छ त्यहाँबाट। त्यहाँदेखि चाहिँ टुकटुकमा इन्डियामा जान पाइन्छ। हामी त्यसलाई खानु पायो भने मिठो छ, भोक लागेको छ भने केही ठाउँ देख्दैन भने यस्तो गरममा हामी चाहिँ चुल्हाको छेउमा बसेर यस्तो खाइरहेको थियौँ नि त, यस्तो भोक लागेको थियो। म त डाइरेक्ट उठेर रेडी भएर आएको होइन। अन्त टाइम 12-1 भइसकेको थियो। यस्तो गरम थियो र पनि मैले यति खाएँ, थुक्पा, चाउमिन, त्यहाँदेखि मोमो मगाएको थियौँ। त्यहाँदेखि लास्टमा एउटा के को कुन के डल्ला पनि खाएको थियौँ। सबै मिठो थियो, तर कति मान्छे हुन्छ यहाँ। इन्डियाको फुड नै मिठो हुन्छ नि त, उनीहरूले कति सिम्पल सिम्पल गरेर बनाए पनि कति टेस्टी हुन्छ। तपाईँ कतिजना मिस गरिरहनु भएको होला। सपिङ गर्नु आएको, तर केटीहरू भेला भएपछि यस्तै हो, फर्स्ट खानु, घुम्नु, त्यहाँदेखि मात्रै सपिङ हुन्छ नि त होइन। अन्त भात खाइसकेर चाहिँ यस्तो बाहिर निक्लेको त आमामा यस्तो गरम रहेछ। भात खाएको होइन, हामी जङ्क्सहरू खाएको। अन्त त्यहाँदेखि र पनि अब सपिङ गर्नै थियो, त्यहाँदेखि मार्केट घुम्यौँ होइन। अन्त यो चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ भने, अन्त अहिले चाहिँ जिएमसी भन्छ नि त, न्यू नेम, त्यसकै डाउन बोर्डर एरिया चाहिँ India, which is known as Dadgari market लाग्छ नि त। अन्त एउटा चाहिँ अलिक माथि मार्केट लाग्छ, त्यो चाहिँ एभ्री डे हुन्छ, बट ठुलो मार्केट चाहिँ थर्सडे मात्र लाग्छ नि, त्यो चाहिँ अलिक तल लाग्छ नि त। त्यो थर्सडे मार्केटमा सबै सामानहरू पाउँछ नि त। त्यही भएर बेसी मान्छेहरू दादगाडी थर्सडे मार्केट जानुहुन्छ, किनकि अलिक चिप पनि हुन्छ, बार्गेन गर्न पनि पाइन्छ नि त। छिटो सपिङ गरिहाल्यौँ। सपिङ के के गरेँ भने मैले आमालाई चामल किनिदिएँ, आमालाई मलाई बाइँ किन्यो, त्यहाँदेखि बहिनीलाई लुगा किनिदिएर त्यहाँदेखि चाहिँ म यस्तो छिटो फर्क्यौँ, किनकि यस्तो गरम थियो नि त्यहाँनिर, मान्छे पनि कति लागेको थियो। बेसी इन्डियन जस्तो आउनुहुन्छ नि त भुटान घुम्नुको लागि, भुटान पिस छ भनेर पुरा मन पराउनुहुन्छ। अन्त यो चाहिँ नयाँ बिल्डिङ, जिएमसी बिल्डिङ हो है, तपाईँहरूलाई कतिलाई थाहा छैन, छोगो बिल्डिङ भन्छ। माइन्डफुलनेस सिटीको बिल्डिङ हो, नयाँ बिल्डिङ कस्तो दामी बनाएको छ नि त। अन्त बेसी जस्तो मान्छेहरू आएर फोटो खिच्नुहुन्छ नि त। अन्त म पनि यस्तो हिरोइन जस्तोबाट फोटो खिचिदिएको। यस्तो गरम थियो, तपाईँहरूलाई के भन्नु, गरम त अब हुन्छै हुन्छ भनेर पनि र पनि मैले केही नगरिकन बदर नगरिकन यस्तो घुम्यौँ हामी। गरममा आइसक्रिम त खानै पर्यो है, त्यो भएर हामी आइसक्रिम दोकान गयौँ आइसक्रिम खानुको लागि। आइसक्रिम खाँदै हिँड्दाखेरि त्यहाँदेखि ठिकै मेरो एउटा दिदीको, दिदीभन्दा पनि बहिनी हो, बहिनीको अफिसमा जानु थियो नि त हामी। अन्त त्यहाँ माथि अफिसमा गएको त गेलेफूको यस्तो दामी भ्यू देख्दो रहेछ, अन्त किन क्याप्चर नगर्ने भनेर मैले गेलेफूको टप भ्यू पनि क्याप्चर गरिदिएँ। यो चाहिँ क्लक टावरको छेउमा हो। त्यहाँदेखि सबै बिल्डिङ छ नि त, कतिजना गेलेफू बस्ने तपाईँहरूलाई थाहा हुन्छ। कुरामै म फर्केर घर पनि आइसकेँ, बसमै आएँ नि त। अनि तल आइपुग्दा चाहिँ सामान यति थियो, मैले सामान ल्याउनु सकेको थिएन। त्यहाँदेखि आउनु बित्तिकै आमालाई बाइदिएँ। अन्त अहिलेको क्वेसन है, मेरो त्यो फेसबुकमा पैसा आएको हो कि होइन? मैले होइन है, मेरो फेसबुकबाट पैसा आएको, त्यो चाहिँ मेरो आफ्नै पैसा हो, तर मैले एटिएमबाट निकालेको। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you for watching, take care.